आज हामी लुम्बिनी विकास कोषका कार्यकारी सदस्य श्याम रोकासँग लुम्बिनीको समग्र विकास, वर्तमान स्थिति र भावी योजनाका सन्दर्भमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ,
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
लुम्बिनीको पछिल्लो अवस्था के छ? लुम्बिनीका विषयमा पछिल्लो समय सञ्चार माध्यममा विभिन्न खाले समाचारहरू प्रकाशित प्रसारित भइरहेका छन्। तपाईँ लुम्बिनी विकास कोषको कार्यकारी सदस्य हुनुहुन्छ, वास्तविकता के हो?
वास्तवमा लुम्बिनी विकास कोषको पछिल्लो समय उपाध्यक्ष डाक्टर लार्कल लामा लुम्बिनी विकास कोषको उपाध्यक्ष भएर लुम्बिनीमा प्रवेश गरिसकेपछि उहाँको विषयमा लुम्बिनी आउनुभन्दा अगाडि र आउनुभन्दा पछाडि दुवै समयमा चाहिँ उहाँ चर्चाको पात्र, उहाँलाई विभिन्न टीका टिप्पणीहरू गर्नेहरूको ठुलो जमात थियो जसले उहाँको विषयमा आलोचना गर्यो, उहाँको विषयमा पक्षमा चाहिँ राम्रोसँग प्रशंसा गर्यो। भलै जे भए पनि लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्कल लामा अहिले आउनुभएको छ। यो सबैभन्दा राम्रो खुसीको कुरा हाम्रो लागि। र विशेष गरेर उहाँ लुम्बिनी विकास कोषको बौद्ध मार्गीहरूको मात्रै होइन, उहाँ विश्वभरिका बौद्ध मार्गीहरूको आइबिसीको जो चाहिँ झन्डै 100 करोडभन्दा धेरै बुद्धिस्टहरूको संस्था आइबिसीको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ जतिको हाइटको नेताहरू यो लुम्बिनी विकास कोषको उपाध्यक्ष जस्तो गरिमा पदमा आउँदै गर्दा लुम्बिनीले आफ्नो उचाइ, आफ्नो गति, आफ्नो चाहिँ क्षमतालाई राम्रोसँग बाहिर प्रदर्शन गर्न पाएको छ। लुम्बिनीले आफ्नो मुहार फेर्ने अभियानलाई चाहिँ सुरुवात गर्न पाएको छ। यो सन्दर्भमा चाहिँ हामी खुसी छौँ, उत्साहित छौँ।
डाक्टर लामाको नियुक्ति भएको पनि झन्डै 5-7 महिना हुन आँटिसकेको छ। यो 5-7 महिनाको अवधिमा के थियो, के भइरहेको छ?
विशेष गरेर हामी जब उपाध्यक्ष डाक्टर लार्कल लामा लुम्बिनी विकास कोषको उपाध्यक्ष पदको पदभार गरिसकेपछि उहाँले पदभार गर्ने बित्तिकै भन्नुभएको थियो सार्वजनिक रूपमा। उहाँले के भन्नुभयो भने म 5 वर्षदेखि लुम्बिनी के अरे चाहिँ आफूले चाहिँ अनुसरण गरेको, आफूले अवलम्बन गरेको धर्ममा म आबद्ध भएँ। म चाहिँ लामाको वस्त्र पवित्र लगाएर पवित्र मनले मैले चाहिँ खास बुद्धको चाहिँ शीलहरू पालना गरेर उहाँले देखाउनु भएको बाटोलाई अवलम्बन गरेर उहाँ चाहिँ यहाँसम्म आए। आफ्नो जीवनै उहाँ त अझ भन्ने हो भने खास उहाँले बिहे नै नगरी आफ्नो जीवनलाई समर्पण गर्नुभयो यो धर्ममा। र उहाँ जतिको मान्छेले चाहिँ के भन्नुभयो भने लुम्बिनी आइसकेपछि म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार पनि गर्न दिन्न र मायादेवीको कसम खाँदै भन्नुभयो, म दुवै चिज नगरिकन म लुम्बिनीको मायादेवीको जीर्णोद्धार गर्छु भनेर उहाँले 7 करोड आफ्नो जीवनभरिको कमाइ उहाँले चाहिँ लुम्बिनीलाई दिनुभयो। र उहाँले के पुष्टि गर्नुभयो भने उहाँको प्रवेशसँगै चाहिँ अब लुम्बिनीमा चाहिँ साँच्चीकै पवित्र मन भएका मान्छेहरूको आगमन भएछ भन्ने कुरा उहाँले पुष्टि गर्नुभयो। र सँगसँगै उहाँको दौरान हामीले नजिकबाट उहाँलाई हेऱ्यौँ, जसरी उहाँको चाहिँ व्यक्तित्व, उहाँको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायहरूले चाहिँ यहाँ चाहिँ एकदम चासोको साथ हेर्नुभयो। यहाँ चाहिँ लुम्बिनीमा गुटेरेस आउनुभयो, संयुक्त राष्ट्रसङ्घको महासचिव, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ मन्त्री स्तरीय धेरै चाहिँ मान्छेहरू, धेरै व्यक्तित्वहरू लुम्बिनीमा आउनुभयो, भ्रमण गर्नुभयो। र झन्डै झन्डै चाहिँ दैनिक जसै विभिन्न देशका चाहिँ प्रतिनिधि त्यहाँबाट चाहिँ राजदूतहरू लुम्बिनी भ्रमण गर्नुभयो। र उहाँको यो आगमनसँगै चाहिँ साँच्चीकै लुम्बिनी अन्तर्राष्ट्रियकरण भएकै हो भन्ने हामीले महसुस गऱ्यौँ। लुम्बिनीमा चहलपहल बढ्यो। त्यसै सँगसँगै चाहिँ लुम्बिनीमा हामीले यो 7 महिनाको अवधिमा 6 महिना कति भयो यो त मलाई थाहा छैन, तर जति पनि उहाँको अवधि छ उहाँ अहोरात्र खटिराख्नु भएको हामीले देखेका छौँ फिल्डमा। जस्तो उहाँ बिहानदेखि बेलुकासम्म चाहिँ लुम्बिनीका चाहिँ हरेक ठाउँहरूमा हरेक गतिविधिहरूमा संलग्न हुनुहुन्छ। उहाँको कार्यकालपछि उहाँले पदभार गरेपछि लुम्बिनीमा चाहिँ खास गरी हिउँदमा धुलाम्य हुनुपर्ने अनि बर्खामा हिलाम्य हुनुपर्ने कुरा थियो, जुन अवस्था थियो त्यो कुरालाई उहाँले अन्त्य गर्नुभयो। उहाँ अहिले पछिल्लो समय हेर्ने हो भने झन्डै 4-5वटै चाहिँ मायादेवी प्रवेशद्वारहरू कालोपत्रे भएका छन्। ती कालोपत्रे मात्रै भएनन्, ती बाटोहरू अँध्यारोमा पुरै चाहिँ अँध्यारो अन्धकार थिए। ती बाटोहरू अहिले राति हिँड्नलाई पनि सजिलो सहज हुने गरी चाहिँ उज्याला भएका छन्। त्यसै गरी उहाँको कार्यकालमा निपनिया, उहाँ त पदभार ग्रहण गर्ने बित्तिकै चाहिँ उहाँले के निर्णय गर्नुभएको थियो भने चाहिँ नदीको किनारमा रहेको त्यो चाहिँ बुद्धकालीन जीर्ण भएका ती चाहिँ तत्त्व, ती वस्तु, पुरातात्विक चिजहरूलाई चाहिँ उत्खनन गर्ने निर्णय गरेको थियो। उहाँले त्यो आफ्नो कार्यकालमा उहाँले निर्णय गरेको कुरालाई उहाँको आफ्नो चाहिँ पहिलो निर्णयअनुसार त्यहाँको पुरातात्विक चिजहरूको उत्खनन भयो, अहिले चाहिँ सङ्ग्रहित भएको छ। त्यसै गरी तिलौराकोटलाई हेर्ने हो भने खास तिलौराकोट चाहिँ योभन्दा पहिला बन्जर जस्तो देखिएको थियो। अहिले त्यहाँ चाहिँ आर्मीको सहयोगमा, नेपाल आर्मीको सहयोगमा चाहिँ त्यो क्षेत्र चाहिँ पूर्ण रूपमा चाहिँ भिजिबल, एकदम सौन्दर्यकरण भएको छ। आज त्यहाँ हजारौँ पर्यटकको आगमन हुन्छ दैनिक। त्यहाँनिर चाहिँ पर्यटकहरू घुम्ने, हेर्ने, राजा को शुद्धोधनको दरबारको रूपमा रहेको बुद्ध आफै त्यहाँ 29 वर्ष जीवन बिताएको ठाउँलाई चाहिँ राम्रोसँग निहाल्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने वातावरण बनेको छ। सबैको चाहिँ चिन्ता र चासोको रूपमा रहेको तिलौराकोट अहिले हामी चाहिँ करिब करिब उपाध्यक्षज्यूकै कार्यकालमा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकरण गर्ने अभियानमा छौँ। सकभर उहाँकै कार्यकालमा चाहिँ यो चाहिँ सम्पन्न हुन्छ। भनेपछि उहाँको कार्यकालमा धेरै राम्रा, धेरै चाहिँ आशा लाग्दा कामहरू भएका छन्।
यहाँले तिलौराकोटको सन्दर्भ उल्लेख गर्नुभयो। लुम्बिनी विकास कोषलाई बारम्बार के आरोप लाग्ने गरेको छ भने लुम्बिनी विकास कोषले लुम्बिनीको पेरिफेरीभन्दा बाहिरका बुद्धसँग सम्बन्धित संरचनाहरूको विकासमा उल्लेख्य भूमिका निर्वाह गर्न सकेन या वास्ता गरेन भन्ने आरोप लुम्बिनी विकास कोषलाई लाग्ने गरेको छ। यसमा के भन्न चाहनुहुन्छ?
वास्तवमा लुम्बिनीले यसो बाहिरबाट योभन्दा अगाडिको दिनहरूमा यसरी निहाल्ने हो भने चाहिँ कतै लुम्बिनी कम्पाउन्डभित्र मात्रै सीमित छ कि भने जसरी त्यो खालको चाहिँ गतिविधि हुने गरेका रहेछन्। तर उपाध्यक्ष लामाको आगमन भएपछि खास गरी लुम्बिनी क्षेत्र मात्रै होइन, लुम्बिनीसँग सम्बन्धित बुद्ध सर्किट, आन्तरिक रूपमा बुद्ध सर्किट जसरी बनिएका छन्, लुम्बिनीका महत्त्वपूर्ण 7-8वटा साइटहरू छन्, तिनीहरूलाई उति नै चासो, उति नै चिन्ता र उति नै धेरै विकासको चाहिँ मूल प्रवाहमा ल्याउने गरी उपाध्यक्षज्यूले चाहिँ पहल कदमी अगाडि बढ्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ लुम्बिनी मात्रै होइन, जस्तो रामग्रामको विषय हामीले विभिन्न टिका टिप्पणी हुने गरेका छन्। त्यसै गरी चाहिँ अरू अरू तिलौराकोटको विषय, त्यसपछि उता कुदानको विषयदेखि लिएर निपनिया, निल्गे हवा लगायतका क्षेत्रहरू अब जति सक्दो चाँडो यसलाई विकास गर्ने, यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र विश्वमाझ यसको प्रवर्धन गर्ने कार्य चाहिँ अगाडि बढेको छ।
लुम्बिनीको मायादेवी परिसरमा जुन दियो जलाउने प्रचलन रहिआएको थियो लामो समयदेखि, दियो सेटलाई डाक्टर लामाको पहलमा बाहिर सारिसके पछाडि यसको सकारात्मक र नकारात्मक दुवै खाले टिप्पणीहरू सुन्नमा आए। एका थरी मानिसहरूले भित्रै राख्नु ठिक थियो भने अर्का थरी मानिसहरूले बाहिर लैजानु ठिक थियो भन्ने टिप्पणी सुन्नमा आयो। वास्तविकता के हो?
वास्तवमा यो लुम्बिनी परिसरमा रहेको तिलौराकोटमा रहेको र यो चाहिँ जुन छ अशोक स्तम्भ, अशोक स्तम्भको संरक्षण गर्नु यो हामी सबैको साझा दायित्व हो। अझ लुम्बिनी कोषको त झनै ठुलो दायित्व हो, हाम्रो जिम्मेवारी हो। अब कस्तो छ भने लुम्बिनीको 16 किलोमिटर परिसरमा हामीले उद्योग कल कारखाना धन्दाहरू बन्देज गरेका छौँ, किनभने त्यहाँबाट उत्सर्जन हुने ग्यासले गर्दाखेरि अशोक स्तम्भमाथि असर गर्ने, त्यसले चाहिँ क्षति पुर्याउने भनेर पुरातत्व विभागले पटक पटक सचेत गराइसकेपछि हामीले त्यो कुरालाई मध्यनजर गरेर त्यो लुम्बिनी मायादेवी परिसरमै रहेको तिलौरा के अरे चाहिँ त्यो अशोक स्तम्भ छ, अशोक स्तम्भलाई चाहिँ त्यहीँ नजिकै बालेको दियोबत्तीले असर गर्ने हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भने त्यो दियोबत्ती सेटलाई चाहिँ हामीले उपयुक्त ठाउँमा स्थानान्तरण गरेका छौँ, जसले गर्दाखेरि चाहिँ त्यो दियोबत्ती संस्थागत पनि भयो र सँगसँगै त्यो व्यवस्थित पनि भयो, जसले गर्दाखेरि हामीले चाहिँ भन्दै आएका ती चाहिँ गुनासो गर्दै आएका आम सरकारवालाहरूले त्यो चाहिँ अशोक स्तम्भलाई चाहिँ धुवाले गर्दाखेरि चाहिँ असर गर्यो भन्ने खालको थियो। त्यो कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर यतापट्टि सार्यौँ। यो कुरा चाहिँ अत्यन्त राम्रो भएको छ पछिल्लो चरण।
यहाँले अघि थोरै उल्लेख गर्नुभएको थियो लुम्बिनी गुरु योजनाको बारेमा। लुम्बिनी गुरु योजना ढिला भयो भनेर सञ्चार माध्यममा स्थानीयहरूमा पनि त्यो गुनासो देखिन्छ। पछिल्लो समयको लुम्बिनी गुरु योजनाको भौतिक पूर्वाधार विकास निर्माणको अवस्था चाहिँ कस्तो छ?
जस्तो यो गुरु योजना 45 वर्षदेखि निरन्तर अहिले चलिरहेको छ, 45-46 वर्ष चान्चुन भयो, अझ पनि चाहिँ यसको सम्पन्नता हुन सकेको छैन। तर उपाध्यक्ष डाक्टर लामाले प्रवेश गर्ने बित्तिकै के सङ्कल्प गर्नुभएको छ भने अब गुरु योजना मेरो कार्यकालमा म सम्पन्न गर्छु भन्नुभएको छ। त्यो गतिका साथ अगाडि पनि बढेको छ। यहाँको निर्माणका कार्यहरू सबै कुराहरू भलै चाहिँ कस्तो छ भने लुम्बिनीको गुरु योजना सम्पन्न हुन नेपाल सरकारको प्रमुख दायित्व चाहिँ बजेट जसरी विनियोजन गर्नु पर्थ्यो त्यो पनि सकेन। त्यो कुराले गर्दाखेरि पनि ढिला भएकै थियो। तर अब चाहिँ हामी त्यो छुटमा छैनौँ। अब हामी उहाँको कार्यकालमा चाहिँ गुरु योजना जति सक्दो छिटो सम्पन्न गरेर हामी चाहिँ यहाँको चासो चिन्ताहरूलाई चाहिँ सम्बोधन गर्छौँ।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा संसारैभरिका बौद्ध मार्गी लगायत आन्तरिक तथा बाह्य पर्यटकहरू आउन चाहनुहुन्छ। कम्तीमा पनि जिन्दगीमा एकपटक लुम्बिनी पुगौँ भन्ने त्यो अधिकांशलाई लाग्छ। तर लुम्बिनी घुम्न, लुम्बिनी पेरिफेरीमा अवलोकन गर्नका लागि त्यति धेरै सहज छैन भन्ने गुनासो पनि सुनिन्छ पर्यटकहरूबाट। यसको समाधान गर्नका लागि लुम्बिनी विकास कोषले के गरिरहेको छ?
अब तपाईँको प्रश्न निकै नै जिम्मेवार प्रश्न रह्यो। खास गरी लुम्बिनी चाहिँ अन्तर्राष्ट्रिय बौद्ध मार्गीहरूको सबैभन्दा प्रमुख तीर्थस्थलको रूपमा लुम्बिनीलाई हेर्ने गरिन्छ। तर त्यो हेरे जसरी लुम्बिनीको विकास र यसको संरक्षण, सम्वर्धन र प्रवर्धन हुन सकेको छैन। यसको विकास, संरक्षण र सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। त्यो अनुसार हामी अगाडि बढेका छौँ। लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि हामीले विभिन्न कार्यक्रम आयोजना, छलफल, अझ उपाध्यक्षज्यू आफै चाहिँ आइबिसीको चाहिँ प्रेसिडेन्ट भइसकेपछि त उहाँले त अन्तर्राष्ट्रिय मञ्चमै चाहिँ के भन्नुभयो भने प्रत्येक देशबाट चाहिँ लुम्बिनी आउनुपर्छ, तपाईँहरू आउनुहोस्, त्यसको लागि लुम्बिनी विकास कोषले के के चाहिँ सहजीकरण गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ भन्नुभएर आह्वान गर्नुभयो। सँगसँगै यहाँनिर चाहिँ के छ भने हामीले पछिल्लो समय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू लुम्बिनी आइसकेपछि, यहाँको अवस्था हेरिसकेपछि, लुम्बिनीको विषयमा सबैले बुझिसकेपछि लुम्बिनी चाहिँ साँच्चीकै बौद्ध धर्महरूको आस्थाको केन्द्र मात्रै नभएर बुद्ध झन्डै तिनवटा बुद्ध लुम्बिनी परिसरमै जन्मिसकेपछि, यस क्षेत्रमै जन्मिसकेपछि लुम्बिनी चाहिँ बुद्ध मार्गीहरूको आस्था मात्रै होइन, यो अध्ययन केन्द्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले छलफल अगाडि बढायौँ। त्यो छलफलका साथ अगाडि बढेको छ। लुम्बिनीलाई चाहिँ अन्तर्राष्ट्रियकरण गराउने क्रममा हामी लामबद्ध भएर एकदम हात्तीमालोको साथ अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै संसारभरिबाट लुम्बिनी आउन चाहने बौद्ध मार्गी लगायत बुद्धसँग चासो राख्ने आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
खास गरी लुम्बिनीको विषयमा भन्ने पर्नेहरू कुराहरू छन्। जस्तो लुम्बिनीको विषयमा पछिल्लो समय विभिन्न चाहिँ टीका टिप्पणीहरू गरिरहेका छन्। जस्तो विवादास्पद भनेर उपाध्यक्ष डाक्टर लामामाथि विभिन्न चाहिँ समय टीका टिप्पणी गर्ने गरेका छन्। वास्तवमा विवादास्पद कस्ता व्यक्तिहरूलाई भन्ने हो होइन, यो कुरा चाहिँ हामीले प्रस्ट्याउन जरुरी छ। जस्तो नेपालको नागरिकता त्यागेर विदेशी भएर फेरि नेपाल आएर गृहमन्त्रीसम्म भएर नैतिकताको आधारमा राजीनामा दिनेहरू र सहकारीबाट करोडौँ होइन अर्बौँ घोटाला गर्न तयार हुनेहरू विवादास्पद नहुने, यो देशका चाहिँ नागरिकहरूले चिन्नुपर्ने कुरा हो यो। उनीहरू विवादास्पद नहुने। जस्तो चाहिँ बालुवाटारको ललिता निवास काण्ड छ, त्यस क्षेत्रको जग्गा अधिग्रहणको हडपीको कुरा जे छ त्यो कुरा हाम्रा चाहिँ शीर्ष नेताहरू त्यसमा मोछिएका छन्, ती व्यक्तिहरू विवादास्पद नहुने। भनौँ यो देशका शीर्ष नेताहरू नै कतै न कतै चाहिँ यस्तो चाहिँ अवस्थामा छन् कि अब साँच्चीकै यो राष्ट्रवादको खोक्रो ओढेर, खोलो ओढेर चाहिँ बाहिर चाहिँ लोकप्रियताको नारा लगाइरहेका छन्, तर भित्र राष्ट्रमाथि नै आघात पुग्ने गरी आफ्नो कदम चलाइरहेका छन्। यस्ता मान्छेलाई विवादास्पद नभन्ने। तर एउटा लामा 5 वर्षदेखि जहिले जान्ने बुझ्ने भयो, आफूले लामाको वस्त्र धारण गरेर म चाहिँ यो चाहिँ शीलहरू चाहिँ पालना गरेर बुद्धलाई अभ्यास अनुसन्धान गरेर तपस्या बसेर ध्यान गरेर यत्रो अध्ययन गरेर आफ्नो जीवनै चाहिँ पूर्ण रूपमा चाहिँ यो धर्म र समुदायलाई समर्पण गरेर अगाडि बढिरहेको लामालाई चाहिँ विवादास्पद भनिदिने, अपमान गर्ने, टिका टिप्पणी गरिदिने यो कुरा चाहिँ अपमानजनक छ। यो समुदायमाथिकै अपमान हो, यो पक्षपात हो भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ विवादास्पद व्यक्ति भन्ने, त्यसपछि उहाँको विरुद्धमा चाहिँ एकदम गिरोह नै खडा गरेर चाहिँ विभिन्न आलोचनाहरू गर्ने, उहाँको विषयमा नकारात्मक टिका टिप्पणी, भ्रामक समाचारहरू सम्प्रेषण गर्ने। पछिल्लो समय त अझ के भयो भने लुम्बिनीमा मायादेवीको परिसरमा रहेको फोटो देखाएर एउटा बन्दै गरेको निर्माणाधीन ध्यान केन्द्रलाई फोटो देखाएर विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीलाई सम्पदा सूचीबाट किन नहटाउने भनेर युनेस्कोले पत्र पठायो भनेर चाहिँ हाम्रा केही चाहिँ सञ्चार माध्यमहरूमा भ्रम फैलाइयो केही गिरोहहरू मार्फत। वास्तवमा यो कुरा सत्य होइन, किनभने आजभन्दा केही वर्ष अगाडि आएका पत्रहरूलाई अहिले नै आए जसरी, उहाँको कार्यकालमै आएको जसरी चाहिँ बाहिर ल्याएर उहाँमाथिको चरित्र हत्या गर्ने उद्देश्यले जे सम्प्रेषण भयो यी चाहिँ एकदम निन्दनीय छ, भ्रामक छ। त्यसै गरी अब अर्को विषय रह्यो रामग्रामको विषय। रामग्राममा चाहिँ खासमा उहाँको कार्यकालभन्दा पनि पहिलो उपाध्यक्ष अवधेश त्रिपाठीले सुरु गरेको, उहाँले त अझ के भन्यो भने प्रमिस ल्यान्डलाई पत्र नै लेखेर यो गुरु योजना के अरे चाहिँ उतापट्टिको रामग्रामको चाहिँ गुरु योजना चाहिँ सुरुवात गर्नुपर्छ, यो संस्थाले सहयोग गर्नुपर्छ भनेर आह्वान गरिसकेपछि प्रमिस ल्यान्ड त्यो कुरालाई चाहिँ स्वीकार गर्दै त्यो प्रक्रिया मार्फत दुई चारवटा बैठक मार्फत त्यो कुरा चाहिँ तर्जुमा हुँदै हुँदै आएको विषयलाई उपाध्यक्ष डाक्टर लामाले हुन पनि सम्झौतालाई पनि एमओयुको रूपमा, समझदारीको रूपमा लिएर उहाँले चाहिँ यदि चाहिँ साँच्चीकै रामग्रामको विकास हुन्छ भने त्यहाँको जनताले चाहिँ त्यो अहिले चाहिँ एकदमै धेरै चर्को स्वरूपमा चाहिँ रामग्रामको विकास भएन भनेर चर्को स्वर उठिरहेको बेलामा चाहिँ रामग्रामको विकासको लागि चाहिँ उपाध्यक्ष डाक्टर लामाले जुन खालको पहल कदमी लिनुभयो, उहाँले चाहिँ जस्तो रामग्रामको विषयमा चाहिँ प्रमिस ल्यान्डले करिब करिब 350 रुपियाँ के अरे चाहिँ बिघा जग्गा लुम्बिनी विकास कोषको नाममा चाहिँ किनिदिने, त्यसै गरी उसले चाहिँ किनिदिएको जग्गामा केही प्रतिशत उसले चाहिँ लिजमा लिने भनेको, तर लिजमा पनि दिइसकेको होइन, त्यो छलफलको विषय बसेको थियो, छलफलको विषय भएको थियो, त्यो विषयमा छलफल हुँदै थियो। तर यो विषयलाई अतिरञ्जित गरेर भ्रामक समाचारहरू सम्प्रेषण गरेर लुम्बिनीको विकास हुन नदिने, रामग्रामको विकास हुन नदिने ती चाहिँ केही चाहिँ यस्ता चाहिँ व्यक्तिहरू छन् जसले चाहिँ साँच्चीकै विकासलाई अवरोध गरिरहेका छन्, धमिलो पानीमा माछा मारिरहेका छन्। यी धमिलो पानीमा माछा मार्नेहरूको यो एक खालको षड्यन्त्र हो। यो षड्यन्त्रहरूलाई चाहिँ हामी आम जनताहरूले बुझ्नुपर्छ, देख्नुपर्छ, हेर्नुपर्छ। बाहिर एउटा मिडियाले लेखेको जे हो समाचार, त्यो समाचारलाई सत्यता मानेर हुँदैन। लुम्बिनीलाई आएर तपाईँले लुम्बिनीलाई नजिकबाट निहाल्नुहोस्, हेर्नुहोस् र यहाँको वास्तविकता बुझ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you. संवादमा सहभागी भइदिनु धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका लागि लुम्बिनी विकास कोषका कार्यकारिणी सदस्य श्याम रोका हुनुहुन्थ्यो। लुम्बिनीको समग्र विकासका सन्दर्भमा कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिँदै रहनुहोला। कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।